विभेदले पनि त्यसमा असर गरेको छ। अब त्यस्तै मैले भनौँ लास्टमा कि यसो गर्दै अरू विभिन्न मुलुकमा मार्क्सवादलाई प्रयोग गर्ने क्रममा अरू त्यसका आफ्ना आफ्ना मुलुकका भेरिएसन्सहरू देखा परे। मार्क्सवाद थर्ड देखे जस्तै कोरियामा किम इल सुङ इजम अथवा जुचे विचार भन्ने ल्याए, भियतनाममा होचिमिनले आफ्नै ढङ्गले गरे, क्युबामा कास्ट्रोले आफ्नै ढङ्गले गरे, तिनका आफ्नै ढङ्गका भेरिएसन्सहरू हुन्। र अहिले जुन ढङ्गले विज्ञान प्रविधि बढेर शोषणका रूपहरू बदलेका छन्, अब शोषित पीडितका आन्दोलनका रूप पनि बदलेका छन्। तर के भने यो सोसाइटी बदल्यो भन्ने कुरा होइन, अथवा भने यो मार्क्सवाद आउटडेटेड भयो, पुरानो भयो, यो चाहिँ सबै समेट्दैन, यो एकाङ्की भयो भन्ने कुरा चाहिँ यो मार्क्सवादलाई नबुझ्नु हो। मार्क्सवादले यदि 100 वर्ष अगाडि मार्क्सवादमा फलानु फलानु कुरा थिएनन् र आज देखिएको कुरा छ भने त्यो आज देखिएको कुरालाई मार्क्सवादमा राख्ने काम हाम्रो हो। मार्क्सको पालामा थिएन त हाम्रो पालामा आयो, हामीले त्यसलाई मार्क्सवादमा समावेश गर्छौँ, किनभने आजको मार्क्सवादी रिफ्लेक्सनमा आजका कुराहरू पर्छन् नि त। त्यस कारण मार्क्सवाद पुरानो भयो, यो चाहिँ एकाङ्गी छ, यो अपूर्ण छ भनेर आरोप नलगाउनु पहिले त मार्क्सवादै नबुझ्नु हो। मार्क्सवादप्रति एउटा आग्रह पाल्नु हो, कुनै एउटा वस्तु विशेषमा प्रेम बसेर मार्क्सवादलाई चाहिँ अलिक घृणा गर्ने जस्तो, त्यसलाई किनारा पार्ने जस्तो हो। त्यस कारण त्यो होइन। मार्क्सवाद सतत परिवर्तन भइरहेको छ, यो मूल कुरा छोडेको छैन, यसमा थपिरहेका छन्, परिमार्जन भएको छ, इनरिच भएको छ, अङ्ग्रेजीमा समृद्ध भएको छ। यो गर्ने काम हाम्रो हो। मार्क्सको पालामा उहाँले, लेनिनको पालामा उहाँले, माओको पालामा उहाँले, अरूको पालामा उहाँले, अब हाम्रै पालामा पुष्पलालले गर्नु हो। अब अहिले हामी छौँ, मोहन वैद्यजी हुनुहुन्छ, मोहन विक्रम छौँ, हामी छौँ, हामीले छुटेका कुरालाई नेपालको मार्क्सवादमा राख्ने काम हाम्रो हो। पराएको छैन भने पार्ने हो, त्यो एकाङ्गी होइन। त्यस कारणले मार्क्सवादलाई धेरै धारे हात लगाउनुको कुनै औचित्य छैन भन्ने लाग्छ। अब लास्टमा मैले 1 मिनट समय मैले यो अर्को विषय प्रवेश गरेर टुङ्ग्याइदिन्छु। एउटा कुरा के हो भने यो मार्क्सवाद त अब यसरी विकसित भयो, यो परिवर्तनशील छ, यो अहिले पनि भाइटालिटीपूर्ण छ। र म अब क्रान्तिको कुरा, मार्क्सवादलाई लेनिनदेखि लिएर अहिले जम्मैले तपाईँ हामीले पनि हाम्रै ओठमा झुन्डिएको एउटा कुरा के हो भने मार्क्सवाद भनेको is a guide to action, not a dogma. मार्क्सवाद गायत्री मन्त्र होइन, यो मार्गदर्शक हो भन्ने सबैले भन्छ। त्यही कारण मार्क्सवादलाई आफ्नो आफ्नो परिवेशमा लागू गर्नुपर्छ। जस्तो लेनिन।